Welcome to my daily vlog. आज चाहिँ स्याटरडे, म चाहिँ भाङको अचार बनाउन गइरहेको छु। भाङ भुट्दैछु या लसुन अदुवा रेडी गर्दैछु। गोलभेडालाई पनि पकाइसकेको छु, भाङ भुटेर निकालिसकेँ। अनि भाङ चाहिँ सिलौटामा लस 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 पिसेको एकदमै मिठो हुन्छ नि त त्यो अचार। अनि सबै थोक मैले रेडी बनाइसकेँ। अनि भाङलाई लस लस पिस्दैछु। अनि यस्तो यतिसम्मको मसिनो चाहिँ बनाइसकेँ। अनि मलाई चाहिँ गोलभेडाको अचारमा सुकेको खोर्सानी पोलेर हाल्दा कस्तो मिठो बास्ना आउँछ क्या, अनि एकदमै मिठो लाग्छ। अनि अलिकति अदुवा अनि धनियाँ हरियो लसुनलाई पहिला पिसेँ, कस्तो मिठो स्मेल आउँछ क्या सुकेको खोर्सानी पोल्दा चाहिँ। अनि यत्तिको बनाइसकेको छु। अब गोलभेडालाई पनि थिच्छु। गोलभेडा पनि लस लस बनाएर गरिसकेँ। यो गोलभेडा उसिन्दा चाहिँ अलिकति तेल हालेर पानी नहाली उसिन्नु भयो भने पनि यत्तिकै टेस्टी हुन्छ क्या। अनि अचार यत्तिको बनाइसकेको छु, हेर्दै खाउँ खाउँ छैन त। अनि मेरो अचार रेडी भइसकेको छ। अचार चाहिँ म भाँडामा खनाउँदैछु। अनि अचार यस्तो भएको छ, यमी यमी भएको छ। अनि आज च्याख्ला पनि, च्याख्लासँग चाहिँ खाने अचार भनेर एक भाँडा च्याख्ला रेडी गरेँ। च्याख्लालाई पखालेँ। च्याख्ला चाहिँ दुई पानी पखालेँ मैले। यो चाहिँ थोरै जस्तो देखिन्छ तर दुईजनालाई मजाले बढी नै हुन्छ क्या। यो हेर्दा चाहिँ अलिकति जस्तो देखिन्छ है, तर एकदमै धेरै हुन्छ, अगाइन्छ नि त। अनि दुई पानी पखाल्नुपर्छ च्याख्ला चाहिँ। अनि पखालेर अनि एकछिन मैले छोडिदिएँ, पकाउनुभन्दा अगाडि एकछिन 10-15 मिनट अगाडि भिजाएको थिएँ। अनि छोडिदिएँ मैले। अनि 10-15 मिनटपछि कुकरमा हालेँ। अनि थोरै यसमा चामल खाना पकाएको जस्तो जस्तै नै हो क्या। यसमा थोरै पानी, थोरै थियो नि त च्याख्ला पनि, मकैको च्याख्ला। अनि त्यसमा थोरै पानी हालेँ। अनि घिउ एक चम्चा हालेँ। घिउ हालेपछि चाहिँ एकदमै वाउ हुन्छ। अनि यो चाहिँ दुई सिटी लागिसकेको छ।
त्यो कुकरमा खानेकुराहरू पकाउँदा पनि यसरी हल्लाएर पाकेर नपाकेर थाहा पाउँछु क्या।
तर मलाई चाहिँ सिटी कति सिटी लाग्यो भनेर भन्दा पनि यसरी हल्लाउँदा चाहिँ थाहा पाउँछु म खानेकुरा पाक्यो कि पाकेन भनेर।
कति सिटीमा भन्दा नि यसरी हल्लिँदाखेरि पाकेर नपाकेर थाहा पाउँछु।
अलिक खत्रै छु क्या म। अनि पाकिसक्यो, म चाहिँ सर्भ गर्न जाँदैछु। यो चाहिँ यस्तो भएको छ, कस्तो मिठो बास्ना आएको थियो, मग मग बास्ना। अनि चाहिँ सर्भ गर्दैछु, उहाँलाई र मलाई मात्रै हो। च्याख्ला राखिसकेँ। अनि त्यसपछि च्याख्ला, रायोको साग, रायोको साग पनि मिठो हुन्छ नि त, हल्का ग्रेभी ग्रेभी जस्तो बनाउँदाखेरि। अनि अघि बनाएको अचार चट्ट लाएर। अनि मैले तामा बनाएको थिएँ, गेडा गुडीमा तामा हालेर। ल हेर्नुहोस् त, छैन त मिठो, हेर्दै खाउँ खाउँ लाग्ने।
ल पस्किसकेको छु मैले, यस्तो भएको छ।
अनि यो चाहिँ उहाँको भाग हो, मैले उहाँलाई दिएँ।
अब हामी खान्छौँ।
अब उहाँको अलिअलि नाटक सुन्नु है, कति नाटक गर्नुहुन्छ।
तिमी के भनिदियोस् चाहन्छौ?
कस्तो छ?
मिठो छैन।
छिटो भन्नु न।
मिठो छ।
तामाको तरकारी, तामा र गेडागुडी, अनि भाङ र के अरे गोलभेडाको अचार, चम्सुरको साग अनि च्याख्ला।
चम्सुरमा रायो पनि मिसाएको थियो, थोरै चाहिँ चम्सुर थियो।
Happy Saturday. Thank you for watching. Bye bye.